आफ्नो इच्छाले जाने हुन्, नत जान्नन्।
माया गर्ने मान्छे छ कि उनीहरूलाई माया।
यति कुरो ख्याल गर। मान्छेहरू यहाँ मान्छे तिमी जान्नौ, मै जान्न, अरू जान्नन्, अनि अहिले यहाँ आएर उ गरेर हुन्छ यार?
मैले के गरेको छैन दाबिन्ची, यहाँ सुन, उनीहरूलाई माया गर्ने छ तिमीहरूले भनेपछि अँ यार अझै पनि सुरेशको आलियाको बिहे हुन्छ भनेर ज्यान दिन पनि मान्छे छन्, बुझ्यौ नि? तिनीहरूलाई यस्तो उल्लु नबनाऊ भनेको कारण मेरो त्यो हो। तिमीलाई नराम्रो लाग्यो भने
कसले बनाउँछ? तिमीले मेरो पहिलोचोटि हेरेछौ, म कहाँबाट आएँ, के गरेँ, कसो गरेर मेरो थाहा छ तिमीलाई ब्याकग्राउन्ड?
तिम्रो ब्याकग्राउन्ड सबै थाहा छ दाबिन्ची, म खोजिदिन्छु,
कसरी थाहा छ? म कहिलेबाट आएँ, केबाट कसरी सञ्चालन भयो भने तिमीलाई थाहा छ?
थाहा छ मलाई, सबै थाहा छ, सबै थाहा छ।
कसरी थाहा छ? ल भन,
डाक्टर आलियाको उ गर्दा बोल्दाखेरि तिमी के भन्ने मान्छे हो हामीलाई थाहा छैन। डाक्टर आलियाको
के भन्ने, के भन्न मान्ने? म कसरी आएको थाहा छ तिमीलाई?
यहाँ सुन, बन्दुक खानेछ, केही दिन रोक, आउँछ, यो कुरा क्लियर हुन्छ। यहाँ मुस्लिम र हिन्दूमा बिहे गर्न हुँदैन भनेर तिमी सम्झाएर हिँड्ने मान्छे होइन।
गाली नगर भन्ने मान्छे हो म।
उसलाई बिहे हुन्छ
पहिलोचोटि कन्ट्रोभर्सीमा गएर अरूसँग यो तिमीले जे नाम ल्यायौ नि उहीँ गएर बोल्ने मान्छे म हो, बुझ्यौ नि?
हो, तिमी उहाँ गएर बोला होला, हामी पनि बोलेका छौँ, सबै बोलेका छौँ।
बुझ्यौ नि? कसरी बोल्यौ? तिमी कहाँ थियौ? टाइगर पनि पछि आएको, बुझ्यौ नि?
तिमीलाई म रेकर्डिङ पुर्याउँ, रेकर्डिङ सुनाऊ, हामी बोलेको
रेकर्डिङ गर्न पुऱ्यायो, गएर दूर दुरेलाई गएर सोच।
के? तिमी पनि, तिमीले किन के हिसाबले भन्यौ त सुरेश आलियाको बिहे हुन्छ भनेर? कहाँ गेडा भयो त बिहे अहिले?
के अरे कसले भन्यो बिहे हुन्छ भनेर? कहिले भन्यौ? रेकर्डिङ मलाई पठाइदेऊ त।
तिमीलाई म रेकर्डिङ पठाइदिन्छु अहिले, पक्नु न मेरो एउटा
ल मलाई पठाइदेऊ, रेकर्डिङ पठाइदेऊ, मैले भनेको रेकर्डिङ पठाइदेऊ, सबै युट्युबमा छ, गएर मलाई पठाइदेऊ त, इनबक्स गर।
यहाँ सुन, तिमीले के भनेछौ भने कुरा यहाँ सुन, तिमीले के भनेछौ अहिले बन्दुक राखेछ उसको गनमा,
कसरी भने मैले? सुरेश र आलियालेमा होइन भनेर उहाँ लाइभमा भने, त्यत्रो भने, अनि मैले भन्छु त्यस्तो?
ऊ त 10 दिनपछि भनेछ बरु दा भन्छ यार, 10 दिनपछि
हावा कुरा गर्ने यार।
हावा कुरा होइन यो, तिमीले मलाई नि भने
पुरै गरेर हेर, सर गरेर हेर, अनि त्यसपछि मलाई इनबक्समा पठाइदेऊ कि, बुझ्यौ नि?
बाकसम, तिमीले मलाई नै सम्झाछौ, मलाई नै सम्झाछौ यो।
सम्झाएको हो। अरूको देशमा हाम्रोमा जस्तो हुँदैन, त्यहाँ खतरा होला, त्यो कारणले यस्तो नआएको होला, रिस भएको होला, पछि आउँछ भनेको मान्छे हो मैले।
यस्तो हो दाबेन्ची,
बिहा गर्छ भनेर भनेको होइन, बुझ्यौ नि?
कुनैले कसैको होइन फ्यामिली भनौँ न, अब कसैलाई बन्दुक राखेको छ कि अगाडि चक्कु राखेको छ, मैले देखेको हुँदैन। यो अचम्ममा आएर आफ्नै अनुसन्धान गरेर बोल्नु पनि धेरै गलत हो कि लाडो जस्तो। यो चाहिँ मलाई मन पर्दैन कि पहिलेदेखि नै।
त्यो मेरो पनि काम छ यार, त्यो मेरो पनि कुरा हो, सही कुरो हो, त्यो पनि मेरो पनि कुरा।
अब बोर्ड सञ्चालन गर्न छ भने आफ्नो तरिकाले उ गर के, तिनीहरूको उजु नगर के। मलाई बोलाउन छ भने उनीहरूको बारेमा बोल्नलाई मलाई माथि नतान, मैले त्यही भन्छु कि मजाक गर्न छ, कुरा गर्न छ भने जब फ्यामिली छैन भने त्यो कुरा गर्नु बेकार छ, मेरो तर्फबाट मेरो बेकार छ यार।
होइन, हामीलाई कसैको गरेन, के हो भ्युजहरूलाई होइन, हामीले कसैको यहाँ सुन दाबेन्ची, हामीले कसैको कुरा काटे पनि छैन, कसैको के गरेन। हाम्रो भनाइ के हो भनेपछि भ्युजहरू अरूै पनि मन पराउँछन् उनलाई त्यो उल्लु नबनाऊ भन्ने कुरा हो होइन।
अब सरकार मैले कोही बोलेको छु अहिले, त्यहाँ गएर युट्युबमा गएर हेर प्रदीप
मिना लामाको लाइफमा किन गयो त हो?
के जान्छु नि, मैले दिदीको तरिकाले जान्छु नि, म तिम्रोमा किन आएँ?
उसले त सधैँ यस्तै कुरा गर्छ त उसले सधैँ।
नाइ नाइ, जे गरून् सरकारै भएन कि म अरूको प्राइभेट कुरामा जे गरून् सरकार भने म त दिदीको तरिकाले गएँ नि त।
अस्ति कुरा सुन, कुरा सुन न, फेरि मेरो पनि कुरा सुन नि त, मेरो कुरा सुन, पुरा कुरा सुन, फेरि बोल नि त दा भेन्सी यार, आफ्नै कुरा नलाख न।
मैले जुन म तिम्रोमा किन आएँ? ल भन।
जसरी अब मिना लामाले होइन डाक्टर आलेसित भिडियो डुट गर्छ, अस्ति कसले कमेन्ट हानेको सुरेशसित बिहे, ऊ राजा आमिरसित बिहे हुन्छ कि नै भनेको सम्झिने पानी छम्कने भन्यो होइन। अनि के के पनि कता गयो, ऊ पनि के के गयो भने के अझै पनि मिना लामा दिदी हो है, म केही बोल्दैन नराम्रो दिदी हो, मेरो पनि दिदी हो, पहिलेदेखि दिदी भनेर हामीले इज्जत गरेको मान्छे हो। उसले अझै पनि उस मिना लामाको के छ भने दिमागमा अझै पनि ऊ डाक्टर र सुरेश आलियाकोसित बिहे होस् भन्ने कुरा पोजिटिभमा हिँडिरहेको छ। अहिले त भिजहरूले सबैले फोटो सबै ऊ भइसकेछ, सबैले देखिसकेछ भनेपछि सिधा कुरा भनिदियो नि त भने तिमीलाई त राम्रो मान्छे साने छ सबैले, तिम्रो त विश्वास गर्छु हामी पनि। अब तिमीले अब म पनि विश्वास गर्छु दया मान्छे राम्रो छ भनेपछि त्यहाँ जाँदाखेरि हाम्रो पनि के भिजमा जान्छ भनेपछि भिजहरूको अँ यार ऊ पनि उता गयो, सुरेशको डाक्टर आलेको राम्रो हुन्छ कि बिहे हुन्छ कि भनेर भिजहरूको यस्तो सोच जान्छ भन्ने कुरा तिमीलाई भने हो कि, त्यति बुझ, बुझ्यौ कि नै? तिमी जाऊ, तिम्रो कुरा हो कि तिमी राम्रोसित बुझ, बुझ्यौ कि?
यता आएर मैले त नाइ नाइ यस्तो हो, म ल चिल मैले बताइदिन्छु तिमीलाई कस्तो भन्दाखेरि अब उनीहरूको बिहा होस् नहोस् हामीलाई सरोकारै जुन फ्यामिलीमा हुँदाखेरि हामीले भन्थ्यौँ, अब चाहिँ तिनीहरूको कुरा गर्नु बेकार छ। किन भन्दाखेरि उनीहरू दुईजनाले जुन तरिकाले स्टुडियो बनाइदियो उसैले अब यो अलरेस काम छैन भनेर निकालेर लाइभमै फालिदियो। अनि एलियाले अनि अब अलरेस छैन भनेर आफ्नो ऊबाट निकालिदियो। भनेपछि यिनीहरू दुईजनाको पछि लाएर त्यही कुरामा हामी कुरा गर्नु बेकार छ। जुन त्यहीँबाट बनेको परिवार हो, तर हामी त उनीहरू नभए पनि हाम्रो सम्बन्ध त छ नि, दिदीको साथीको भाइको सम्बन्ध त छ नि, त्यही तरिकाले हामी बोर्डमा चढ्यौँ, नत्र भने अरू त्यो कुरालाई लिएर अब पहिलाको जुन कुरा भयो भयो, फेरि जब तिनीहरूले बोर्डै निकालेर जुन उसैलाई बनाइदिएको अलरेज फ्यामिलीको त्यो स्टुडियो थियो, उसैले अब काम छैन यो भनेर निकालेर फालिदिइसकेपछि उनीहरूको प्राइभेट कुरामा सरोकार भएन। उनीहरूले बिहा गरून् नगरून् हामीलाई त्यो विषय पनि भएन। तर अब चाहिँ नि यसैको बारेमा हुने हामी अझ बेकुप हुने हो कि, त्यो कारणले गर्दा मैले त्यो कुरै गर्दिनँ। उनीहरूले प्राइभेट रूपमा बिहा गरून् नगरून् सर, त्यो उनीहरूको इच्छाको कुरा हो। अब मिना दिदीले प्राइभेटमा भन्नु उनीहरूको कुरा हो, तर फ्यामिली तरिकाले उनीहरूको ऊबाट गर्नु
भने दाबेन्सी मेरो कुरा के हो भनेपछि हामीलाई किन आउँछ भने यहाँ सुन, हामीलाई के हो भनेपछि त्यो कुरा होइन, कायम मलाई जे भनौँ न होइन, हाम्रो कुरा के हो भनेपछि अब उसले बोर्ड निकालेछ, ऊ निकालेछ, सबै निकालेछ, सबै फालेछ।
बेकार हो। मैले त्यही सोध्छु। हेर
अझै त्यसको र सुरेशको बिहे हुने, सुरेशले अँगाउट दिएको हो, आजै सुरेश त्यससित छ भनेर मिना लामाले पर्जेनी लामाले किन हल्ला फैलाउनु पर्यो भने हो कि?
हालेर होइन, हाम्रो अब भ्युवर्स उनीहरू मात्र गर्दैनन्, अरूको पनि गर्छन्। अब अरू अरू टिकटकहरू पनि छन् नि त, अरूले गर्छन्, हामीले नगर भन्न भएन, आफूले नगरे कुरी सिद्धियो कि, आफूले गर्न भएन कि अरूले त्यो उ गर्न बेकार छ कि।
हामीले पनि भाइ मैले पनि नि भएन। पहिले तिमी यहाँ सुन दाबेन्सी, यो मलाई नभन, पहिले तिमी तिनीहरूलाई सम्झाउ, माकासम्म हामी कुरा गर्दैनौँ तिनीहरूको।
मैले त म के नसम्झाउने, म कतातिरको परेर मेरो आधिकारिक रूपमा कोही छैन।
तिमी मलाई किन भन्न छौ त अनि? तिमी मलाई किन भन्न छौ अनि त्यो तिनीहरूको कुरा नगर भन, तिनीहरूलाई भन नगर, म गर्दैन भाइ कुरा, किन गर्छु?
के अरे
तिनी को भन्दा मेरो मा होइन बा होइन,
म को र उनको मैले भन्न पर्ने, उनीहरूलाई मैले कुरा नगर भने मैले तिमीलाई मैले ऊ ल केटाहरूले गाली गर्छन् मैले नगर भन्छु र कहिले?
तिमी किन भन्न छौ त मलाई तिनीहरू? अनि तिमी किन भन्न छौ त तिनीहरूको कुरा नगर भनेर? तिनीलाई भन न, बिहे हुन्छ भन्न छ, गेडा कहाँबाट बिहे हुन्छ हो?
कस्तो
त्यो राजा अमीरसित गइसकेको छ।
ए कस्तो बेको कुरा गरेको, मैले कहिले भने ऊ नगर भनेर यार?
आफ्नो आफ्नो त हामी आफ्नो उनलाई पनि भन नि त, उनलाई नगर यो बिहे हुन्छ हुँदैन भनेर तिनीहरूलाई मिना लामालाई पर्देनीलाई भन, यो सबै कुरा सल्प हुन्छ भाइ, यो म सिधा भनिदिन्छु, कोही कुरा गर्दैन।
म को हो र सल्भ गर्ने? अब म सल्भ गर्ने मान्छे पनि होइन, मैले किन गएर भन्नु?
तिमी किन छलफल गर्न सक्दैन भने होइन दाबेन्सी, तिमी छलफल गर्न सक्दैन भनेपछि किन बोल्छौ त भनेको के?
तिमीले बुझेको या नबुझेको यार, मैले कसरी सम्झाउँ? म कहिले बोलेँ भन न यार,
अहिले तिमीले के भन्यौ? तिनीहरूको कुरा गर नगर भन्यौ कि नै?
कसको नगर भने?
त्यो मिना लामाको र तिनी के अरे त्यो सुरेशको र तिनीहरूको कुरै नगर
नाइ, मैले भनेको सुरेश र एलियाको कुरा गर्न बेकार छ भने।
अब बेकार छ भनेपछि अरूलाई पनि भन बेकार छ नगर भनेर, बस मेरो भन्ने कुरा
तिमीले
हौ दा भेन्सी लामा जस्तो कुरा नगर न तिमी, बेकार छ चाहिँ किन मुझे उसलाई गर्न मन लाग्छ त गर्न देऊ न त नि, तिमीलाई चाहिँ किन टाउको
त्यही हो।
त्यही होइन, मैले रोक्न त सक्दिनँ नि।
दुखेको हो त?
होइन होइन, मैले भन्न खोजेको मलाई बोर्डमा बोलाउँदा उनीहरूको बारेमा कुरा गर्न बेकार छ, मसँग कुरा नसोच भने हो। यो तिमीलाई मैले गर या
नै खास
भेन्सीलाई चाहिँ यो कुरा नसोद्धाखेरि चाहिँ हुँदैन, तर
नगर, तिमीले ठोक नठोक मैले सरकारै भएन।
तिमीलाई म राम्रो कुरा
आफ्नो इच्छा हुने ल चिल ब्रदरलाई अहिले ल मिठो कुरा गर्न मन लाग्यो अरे, उसलाई जसको पनि कुरा गर्न पाउँछ नि त, उसको ब्रोड हो, कसले रोक्छ र?
पाउँछ, मैले कहिले रोकेछु र यार? होइन, मलाई नसोच भनेको हो कि उनीहरूको बारेमा मलाई नसोच।
अब भोलि दा भेन्जीले ब्रोड खोल्ला, मुमकिन मानिलो मेरो बारेमा चियो चर्चा गर्ला, म भोलि ब्रोड खोल्छु दा भेन्जीको बारेमा चियो चर्चा गर्छु, त्यो त आफ्नो इच्छा हो नि, जसले जस्तो गर्नु त्यही
नमस्ते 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 नमस्ते। के भइरहेछ यता?
चिल ब्रो, तिनीहरूको बारेमा सोच
भेन्चे ब्रदर, छोडिदिउँ छोडिदिउँ, यो दुनियाँ यो हामी उ गरेर तर्क वितर्क गरेर काम छैन।
हाँ,
जसले जे गर्छ गर्न दिने क्या।
कामै छैन के होइन,
ओए कान्छाले भने पारा जस्तो चिल बरोलाई ठोक्नु मन लाग्छ भने ठोक्ने, भेन्चीलाई जान मन लाग्छ भने जाने, केही मतलब छैन।
मैले त्यही भनेको के,
जसले जे गर्छ गर्छ, फ्रिडम छ, खल्ली छोडिदियो, आफ्नो आफ्नो कुरो गर, हल्ला गर्ने होइन साथी साथीहरू, हो किन? ओ भेन्ची के अरे ओइ कान्छा ब्रदर,
सही हो ब्रदर यार, बरु मलाई एउटा केटी मिलाइदिनु पऱ्यो कि बिहे गर्नु पऱ्यो यार टिकटकमै।
मैले त्यही त भनिरहेको छु अनि यार, मलाई सोधेको सोधै छैन क्वेसन, म को हो र यार अरूलाई भन्ने यार।
न तिमीले हामीले पनि भन्नु पर्दैन, कुरा गर्छन् अरूलाई पनि भन भने हो।
हामी साथीभाइ हो, केही हुन्न।
कान्छा मैले के भनेको छु भन्थ्यो त ल, मैले गलत भनेको छु? हामीलाई पनि नभन कि उनलाई पनि भन भाइ।
हेर्नु ल ब्रदर, म चाहिँ अब ड्युटीतिर लागेको होइन।
तिमीलाई मैले केही भने होइन, मलाई त्यो बारेमा नसोधिदेऊ मात्र भने हो।
म चाहिँ के भन्छु भने होइन, सबैजनाले आफ्नो आफ्नो तरिकाले ब्रोड चलाउन पाइन्छ, जसले जसको कुरा गर्नु पाइन्छ, तर त्यही हो एउटा कुरा चाहिँ गाली गलौज चाहिँ नगरौँ होला, किनभने अब हामी सबै नेपाली दाजुभाइ भएपछि अरू जात जसको भरे दब हेन्सीको पुरै चियो चर्चा गरेर उसँग जोडी मिलाइदिँदा पनि केही फरक पर्दैन।
तिमीले त टपिक जे राखेर आयो सरकारै भएन कि मलाई।
हाम्रो चिल ब्रदरले आफ्नो इच्छाले ब्रोड चलाउने हो होइन, दाबेनीले ब्रोड खोल्छ आफ्नो इच्छाले चलाउने हो, म खोल्छु म आफ्नो इच्छाले रमाइलो गर्ने हो के, त्यो रोइला गर्ने हो, त्यो दुनियाँको कुरा काटेर बसेर गाली गलौज गरेर केही फाइदा पनि छैन, न इन्कम हुनु न के हुनु होइन, जे हुनु त्यो पहिले भइसक्यो।
कान्छा तिमीलाई म राम्रो
अब मस्त तरिकाले ब्रोड चलाउने हो कि रमाइलो बिन्दास,
त्यही त कान्छा यहाँ सुन, तिमीलाई म राम्रो सुन एउटा सही भने सही होइन, गलत भने गलत होइन।
साथीभाइ भेला गर्ने, दुई चारजना सोल्टिनीहरू तान्ने, बरु मजाले गफ हान्ने बस्ने है क्या, रमाइलो गर्ने हो। यो बगुम कुरा गरेर फाइदा पनि छैन कि केही पनि, कसैले राम्रो भनेर तारिफ गर्ने, नराम्रो भन्छ।
कान्छा एउटा फाइदा पनि छैन, के म दा के त्यही कुरा भन्थेँ म दा ती कुरा भने हो कि। कान्छा यहाँ सुन है, मेरो कुरा सुन, एउटा कुरा है कान्छा यहाँ सुन। जसरी अब ती सबै हस् हस्
ए म त है मोबाइल यतापट्टि छोडेर काम
हाम्रो टाइगर सम्धि भर्खर आवाज निकाल्नु भएछ, ल सम्धि बाई बाई ल,
भर्खरै मैले अलिकति मात्रै सुने, ल सम्झेँ, अलिकति मात्रै सुने, के के गाजाङ गुजुङ होइन।
म ड्युटी जाने बेला भयो।
दाजु नमस्ते।
नमस्कार।
चिल म पनि गएँ, तर चाहिँ नि मलाई बोलाउँदाखेरि अब चाहिँ नि ल तिम्रो त्यस्तो छ भने म आउँदै आउनु तिम्रो बोर्डमा पनि, तर
अनि म उता मोबाइल छोडेर काममा गएको थिएँ क्या। अनि
होइन
मलाई बोलाए पनि त्यसको बारेमा मलाई नसोधिदेऊ। तिमीले जे कन्टेन्ट लगाउँछौ लगा, मलाई सरकार भएन। तिमीले ठोक्न मन लाग्छ ठोक, जे गर्न मन लाग्छ ठोक, उ गर, बुझ्यौ नि?
मैले भन्न खोजेँ के भन्न खोजेँ यहाँ सुन, मेरो कुरा सुन नि त, मेरो कुरा सुन, मेरो कुरा सुन, यस्तो भन्न खोज्या हो ओके।
तर अलिकति बुझेर गर कि।
तिनीहरूले छोडिसकेछ भने तिनीहरूको कुरा किन ल्याउँछौ भन्ने त्यही भन्न खोज्या। दा भन्छ तिमी रिसाउ, तिमीलाई म केही भन्दैन, आओ म के भन्ने त्यही भन्न खोज्या। तिनीहरूले जसरी बोर्ड छोडिसकेछ भनेपछि तिनीहरू प्रचार किन गर्छौ भने हो कि तिनीहरूको त बिहे हुँदैन भन्न खोज्या त्यो। तिमी रिसाउ सिसाउ, तिमी आऊ नआऊ तिम्रो खुसी हो, तिमीलाई म रोक्न पनि सक्दैन, के गर्न पनि सक्दैन, मैले त्यही भने हो। त्यसमा गलत लाग्छ।
त्यस्तो हो कि म तिमीले त्यहाँ किन गयो भन्ने सरकारै भएन, मेरो इच्छाले गयो नि त यार, म त जान पाउँछु नि दिदीकोमा त यार।
ए भगवान्, ए भगवान् तिमीलाई मैले,
अनि तिमीले किन गयो भनेर भन्न क्वेसन सोध्ने कुरो त होइन नि त।
ए भगवान् तिमीलाई मैले गयो भन्यो, तिमीलाई मैले गयो भने कि तिमी जाऊ, तिम्रो मोबाइल
तिमीले अघि किन भन्दा किन मिना दिदीकोमा गएको भने त?
यहाँ सुन, तिमी जाऊ, तिमी जाऊ, तिमी जसमा पनि जाऊ, उ गर, भ्युजहरूलाई उल्लो नबनाऊ भन्ने कुरा मैले त्यो कुरा गरेँ हो भाइ।
के गएर उल्लु बनाइन्छ? म त्यत्रो कन्ट्रोभर्सीमा म उहाँ लेजेन्डको बोर्डमा गएर कुरा गर्थेँ, अनि म के उ गरेर उल्लु बनाएर गरेको हो र त्यहाँ? कस्तो कुरा गर्छौ?
होइन भ्युजहरूको के उनीहरूले त यार कस्तो कुरा नबुझे यार, उनीहरूले अझ सुरेश तनुहरूलाई माया गर्छन्, उनीहरूको कुरा गरेपछि अझै पनि सुरेश आलियाको बिहे हुन्छ होला भनेर उ गर्छन्, खुसी हुन्छन्, बुझ्यो कि भन्नु खोजे?
जान त पाउँछ नि। अब म त्यहाँ जाँदैमा मैले बिहा गरिदिने हो र यार, त्यहाँ म खुसी हुन्छ र नखुसी हुने भन्ने कुरो हुन्छ र?
त्यही त, त्यही खासको कुरो त्यही बिग्रिन्छ कि त्यो फोकटको त्यो प्रचार गरिरहेको छन् दुईजनाको नाम जोडेर।
त्यही बिग्रेछ त। तिमी त राम्रो मान्छे छौ त, तिमी त राम्रो मान्छे छौ, पोजिटिभ कुरा गर्छौ।
किन ऊ त हेर्नुहोस्, ऊ त अब हनीमुनमा को कोसँग त मनाइरहेछ, तर त्यो सुरेशसँग त्यो जोडेर के मिल्छ यार? त्यो उल्लु नै बनाएको त तिनीहरू भनौँ, त्यो सुरेशको अब ल सुरेशको नजिक छन् भने जे नि गर्न मिल्छ यार।
त्यही भन्नु,
त्यो कुरा गएर तिनीसँग कुरा गर्ने हो कि मसँग होइन नि त। मलाई त के थाहा होइन नि, मैले त अरूको
तिनीहरूको बोर्डमा तिमी जान्छौ, त्यही भएर हामीलाई
अब तपाईँ पनि त्यस्तै पार्टीको हुनुहुन्छ क्या सर?
बोर्ड भिडियो त हेर्दिनँ नि त।
तपाईँ पनि त्यस्तै पार्टीको, अब के भन्ने सर यार, हो के? तपाईँ पनि त्यही पार्टीको हुनुहुन्छ क्या, सिधा कुरो।
डर जान्छ त्यही त, त्यही भएर। टाइगर दाइ होइन, हामीले के
भगायो केटाहरूले यार, थुपुकै राखेर गफ गर्नु पर्दैन, भगाइहाल्यो त दुइटाले।
त्यही त कुरै कुरै त्यस्तै गर्छन् त अनि यार।
यो पार्टी यस्तो छ त, अनि जस्तो छोडिसकेको मालका उसलाई पोजिटिभ किन गर्नु पर्यो भने यस्तो बिहे हुन्छ यस्तो हुन्छ भनेर किन जानु पर्यो भने हो क्या?
अब अनि यस्तो के don't love flow sir, अस्ति हिजो कि अस्ति म र डन कुरो गर्दा त्यो आयुषले फोकटमा आएर त किन त्यो एलियाको नाम लिस् भने त्यो आएर त्यहाँ बोल्छ त यार। अनि त्यो त्यहाँ आएर बोल्ने त्यसको के अधिकार यार?